डिजिजी का केन्द्रीय सदस्य जीवन मंगोललाई हामी फ्रेममा देखिरहेका छौँ र यो विषय अथवा यो विद्युत प्राधिकरणको एमडी परिवर्तन गर्ने जुन विवाद चुलिराखेको छ, यसमा यहाँहरूको पार्टीको र व्यक्तिगत धारणा के?
हाम्रो धारणा भनेको जुन अहिले राज्यमा बहस चलिरहेको छ, यो परिवर्तन गर्नुपर्छ भन्ने कुरा सवालमा, यसमा चाहिँ हामीले धेरै आफ्नो अभिव्यक्ति दिँदै पनि आएका छौँ र विभिन्न आफ्नो स्ट्याटस मार्फत पनि हामीले त्यो कुरा चाहिँ सार्वजनिक गर्दै आएका छौँ। र जो कुलमान घिसिङलाई चाहिँ राज्यको जो एउटा चाहिँ विद्युत प्राधिकरणको एमडीबाट हटाउने कुरा चलिरहेको छ, यो कुरा ठिक होइन। किन ठिक होइन भन्दाखेरि हिजो 18 घन्टासम्म नेपालमा लोड सेडिङ चलिरहेको थियो। जति बेला के अरे विज्ञहरूले चाहिँ के भनेका थिए भने नेपालमा अझै 10 वर्षसम्म यस्तै लोड सेडिङ हुन्छ र नेपालमा चाहिँ लोड सेडिङको अन्त्य हुन सम्भव छैन र नेपालमा चाहिँ लोड सेडिङ अन्त्य हुनको लागि चाहिँ 10,000 मेगावाट चाहिन्छ भन्ने खालका तर्कहरू पनि त्यतिखेर नसुनिएको होइन। तर जति बेला कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको जो एमडी बन्नुभयो त्यसपछि रातारात परिवर्तन भयो। यो कुनै चमत्कार नभएर उनको एउटा कार्यकुशलता दक्षताले गर्दा हो। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ फेरि पनि विद्युत प्राधिकरणको एमडी हुनुपर्छ भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
जस्तो त्यसमा पनि एउटा प्रक्रियागत कुराहरू पनि होलान् नि, होइन? जस्तो
प्रक्रियाको हिसाबले हेर्ने हो भने त अब एउटै मान्छेलाई चाहिँ 3-4 पटक चाहिँ यहाँ मन्त्री बन्ने पनि चाहिँ प्रक्रिया छ नि त, होइन? उसलाई चाहिँ प्रक्रिया नलाग्ने, एउटा दक्ष कुशल कर्मचारीलाई चाहिँ एउटा ल के अरे कानुनको प्रक्रिया, कानुनी प्रक्रियालाई लिएर चाहिँ उनलाई आउट गर्ने हो भने त्यो राम्रो हुँदैन। संशोधनै गरेर भए पनि त्यस्तो कानुन छ भने त्यो कानुन मिचिँदैछ भने पनि त्यसलाई संशोधन गरेर पनि उहाँलाई फेरि पुनः दोहोऱ्याउनुपर्छ भन्ने पक्षमा हामी छौँ। किनभने त्यो चाहिँ असंशोधनीय भन्ने हुँदैन क्या। कानुन प्रक्रिया त्यस्तै छ भने पनि त्यसलाई संशोधनीय गरेर पनि कुलमान घिसिङलाई चाहिँ पुनः नियुक्ति दिनुपर्छ।
जस्तो एमएनओ डिजिजी को एउटा पार्टीको आधिकारिक धारणा होइन र कुलमान घिसिङको प्रसङ्ग र अहिलेको सरकारले जुन किसिमले उठान गरिराखेको छ नि, यो के उसलाई निरन्तरता दिन सक्ने एउटा आधार होइन र राज्य नै उहाँलाई निरन्तरता दिन नसकिने भन्ने किसिमका तर्कहरूमा जुटिराख्दाखेरि यो के राजनैतिकरणको गन्ध आइराखेको भन्ने यहाँहरूको निष्कर्ष हो या नियमसङ्गत जो कोही व्यक्तिलाई पनि त्यो ठाउँमा जाने राइट्स पनि छ तर अहिलेको लागि उपयुक्त कुलमान घिसिङ नै हो भन्ने हो?
अहिलेको उपयुक्त कुलमान घिसिङ नै हो, यो कुनै दुई मत छैन र आम जनताले चाहेको पनि कुलमान घिसिङ हो। त्यस कारणले गर्दाखेरि जनताभन्दा ठुलो कुरा पनि त्यो कानुन हुँदैन होला मेरो विचारमा र जनताको भावनाभन्दा ठुलो कुरो के अरे चाहिँ अदालत पनि हुँदैन जस्तो लाग्छ। किनभने भारतको सुप्रिम कोर्टले भनेको थियो आम नागरिकको चाहिँ एउटा भावनाभन्दा ठुलो कुरो अरू केही हुँदैन। वास्तवमा भन्ने हो भने आम नेपालीहरूले के चाहेका छन्? देशलाई लोड सेडिङ मुक्त चाहेका छन्। त्यति मात्र होइन, देशमा लोड सेडिङ त मुक्त भइसक्यो, अब अझै यो देशमा धेरैभन्दा धेरै चाहिँ बिजुली उत्पादन गरेर बेच्नुपर्छ, त्यसबाट राज्य समृद्धि हुनुपर्छ भन्ने चाहिरहेको छ।
राज्यले यदि गलत्यायो कुलमान घिसिङलाई, कुनै हालतमा पनि एमडी स्वीकार गर्न सकेन भने तपाईँको पार्टीले के गर्ने?
त्यसको यदि कुलमान घिसिङलाई राज्यले जबरजस्ती के अरे गलहत्यारो निकाल्यो अथवा चाहिँ त्यो राजनीतिकरण गरेर चाहिँ आफ्नो मान्छेलाई नियुक्ति गर्यो भने चाहिँ त्यहाँ राम्रोलाई भन्दा पनि आफ्नोलाई चाहिँ प्रायोरिटी दियो भने त्यो ठिक हुँदैन र त्यसको लागि हामी के गर्नुपर्छ, त्यसको हामी आन्दोलन गर्नुपर्छ या के गर्नुपर्छ त्यो हामीले डिसिजन गर्छौँ। तर अहिले हामीले तत्कालै डिसिजन गरेका छैनौँ। यस कारणले गर्दाखेरि हामी यति मात्र भन्छौँ, कुलमान घिसिङ फेरि पनि नेपाल विद्युत प्राधिकरणको चाहिँ डाइरेक्टर हुनैपर्छ।
किन कुलमान घिसिङ भन्दा अर्को जो व्यक्तिलाई विद्युत प्राधिकरणको म्यानेजिङ डिरेक्टरको रूपमा सरकारले ल्याउन खोजिराखेको छ नि, सायद कुलमान घिसिङले एउटा संस्कार दियो होला, ऊभन्दा डोमिनेट भएर मैले काम गर्नु हुँदैन, उसले भन्दा पनि राम्रो काम गर्नुपर्छ भन्ने सोच भिजन लिएर कोही मान्छे आइराखेको पनि त हुनसक्छ, तर किन उसलाई अविश्वास गरिदिने?
पहिलो कुरो यस्तो हुन्छ, जो कुलमान घिसिङले आफ्नो कार्यकालमा जति पनि कामहरू थालनी गर्नुभएको छ त्यो कार्यको जुन आफूले स्टार्टिङ गरेको कुरालाई चाहिँ उहाँले निरन्तरता दिएर अथवा त्यसलाई चाहिँ सम्पन्न गर्न सक्नुपर्छ कि सम्पन्न गर्न दिनुपर्छ, त्यसपछि मात्र पूर्णता पाउँछ कि। तर अहिले के भयो, उहाँले 4 वर्षको पिरियडमा एउटा लोड सेडिङ त अन्त्य गर्नुभयो, तर उहाँले जति पनि उहाँको पालामा चाहिँ आयोजनाहरू छन्, निर्माणाधीन आयोजनाहरू छन्, ती आयोजनाहरू सम्पन्न हुन सकेका छैनन्। त्यस कारणले गर्दा ती सम्पूर्ण कुराहरू सम्पन्न हुनुपर्छ र त्यसपछि एउटा त्यसले परिणाम दिन्छ, त्यसपछि मात्र कुलमान घिसिङलाई चाहिँ बिदाई गर्दा अत्यन्तै राम्रो हुन्छ। नत्र भने फेरि भोलि आएर चाहिँ एउटा बिचौलियाहरूले चाहिँ के गर्छ, त्यहाँ चाहिँ फेरि त्यो व्यवस्थाले भर्खर चाहिँ सिस्टम बनाउँदै गरेको अवस्थामा फेरि भत्काउन सक्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ अझ परिपक्व बनाउनको लागि कुलमान घिसिङको आवश्यकता हुनैपर्छ, आवश्यक।
कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी बनिराख्दाखेरि जुन ओज होइन, जुन किसिमका केही राम्रा कामहरू भए, लोड सेडिङ मुक्तका भन्ने कुराहरू पनि भए होइन, त्योभन्दा अन्य होइन उहाँबाट हामीले एउटै कुरालाई मात्रै सधैँभरि सकारात्मक लियौँ, तर उहाँले पनि विद्युत जुन निरन्तरताका कुराहरू, लोड सेडिङ मुक्तका कुराहरू त उठि नै रहे, त्यो कुरा उहाँले राम्रो काम गर्नुभयो, तर उहाँका नाममा होइन उहाँलाई विभिन्न किसिमका अन्य आरोपहरू पनि छन् नि, भ्रष्टाचारजन्य आरोपहरू पनि आइराखेका छन्। यसको बारेमा चाहिँ सबैजना व्यक्तिहरू किन मौन भयो होला?
पहिलो कुरो त
यसलाई त स्पष्ट रूपमा कानुनी हिसाबबाट उहाँलाई लागेका आरोपहरूलाई चिर्ने हिसाबले क्लियर कट होइन भन्ने अवस्थामा पनि नपुगिराखेका अवस्थाहरू पनि छन् नि।
कुलमान घिसिङलाई भ्रष्टाचार भनेर आरोप लगाउने मान्छेहरू त त्यो अपराधी नै हुन् कि, बुझ्नु भएन? किनभने कुलमान घिसिङलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे पनि त थिए नि त, होइन? केही चाहिँ दुई तिनजना व्यक्तिहरू चाहिँ लागि परेका होइन, अनि उनीहरूले चाहिँ भ्रष्टाचार गरेको विषयमा चाहिँ किन राज्य मौन बस्यो? राज्यले छानबिन गर्नुपर्छ कि पर्दैन? तिनीहरूले जति बेला 18 घन्टा लोड सेडिङ गरिरहेका थिए उनीहरूलाई चाहिँ छानबिन गर्नुपर्छ, छानबिनको दायरामा ल्याउनुपर्छ कि पर्दैन? भ्रष्टाचार गर्यो भनेर चाहिँ एक दुईजनाले के अरे तपाईँले सर्वेक्षण देख्नुभयो होला चाहिँ के अरे एपिएन टेलिभिजनमा सर्वेक्षणमा 98% मानिसहरूले चाहिँ कुलमान घिसिङको तारिफ गरेका छन् ट्विटर, फेसबुक, युट्युबमा। भनेपछि त्यो चाहिँ के 1-2% होला, कुलमान घिसिङले गर्दै जाँदाखेरि केही कमी कमजोरी गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँले यत्रो देशलाई नै झलमल गरिदिनु भएको चाहिँ गुण चाहिँ हामीले तिर्ने कि नतिर्ने भन्ने कुरा।
एउटा गुणले सब उहाँले गरेका सबै अवगुणहरूलाई माफी दिन मिल्छ, किनकि उहाँ त राज्यको एउटा कर्मचारी होइन, त्यसमा पनि विद्युत प्राधिकरणको एमडी 18 घन्टाको लोड सेडिङ मुक्त गर्यो भन्ने बित्तिकै उहाँले गर्नुभएका अरू सबै कमी कमजोरीहरूलाई चाहिँ माफी गर्न सक्ने खालको कुरा पनि हो।
अब पहिलो कुरो त कुलमान घिसिङको अरू के कमजोरी हो मलाई थाहा भएन, तपाईँहरूले एक एक गरेर चाहिँ बताइदिनु पर्यो, होइन? अनि कुलमान घिसिङले चाहिँ कमजोरी गर्यो भनेर चाहिँ यत्रो चाहिँ देशमा 18 घन्टा लोड सेडिङ गरेको भइरहेको अवस्थामा आज लोड सेडिङको अन्त्य गरिदिएका छन्। एउटा कम्तीमा त्यति काम त गर्यो नि त, तर त्यही एउटा चाहिँ तहमा बस्ने, त्यही पदमा बस्ने मान्छेहरूले, विगतका मान्छे के अरे एमडीहरूले के गरे त्यो पनि त बताइदिनु पर्यो।
निष्कर्षमा समग्र पार्टी, तपाईँको पार्टी, तपाईँको जिम्मेवारी, तपाईँ एउटा नागरिक, आम देश र विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, हामीलाई हेरिराख्नुहुने सम्पूर्ण मिडियालाई हेरिराख्नुहुने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ, आफ्ना धारणा राखिदिनुहोस्।
हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म के आह्वान गर्न चाहन्छु भने कुलमान घिसिङ एउटा चाहिँ सिङ्गो नेपालको एउटा चाहिँ हिरा हो, जस कारणले गर्दाखेरि उहाँलाई सबैले साथ दिनुपर्छ र उहाँको पुनर्नियुक्तिको लागि सबैले दबाब दिनुपर्छ। यदि राज्यले त्यो गरेन भने सबै हामी आन्दोलित भएर पनि उहाँको पुनर्नियुक्तिको लागि चाहिँ दबाबमूलक कार्यक्रम गर्नुपर्छ भन्ने मलाई लाग्छ र उहाँको आवश्यकता राज्यलाई चाहिँ महसुस भएको छ, किनभने विगतमा धेरै त्यस्ता भ्रष्टाचारहरू भए, भ्रष्टाचारीहरूले चाहिँ देशलाई कङ्गाल बनाए र उहाँ जस्तो एउटा दक्ष, योग्य र इमान्दार व्यक्तित्वको आवश्यकता छ यो राष्ट्रलाई। त्यस कारणले गर्दाखेरि उहाँलाई कुनै जात धर्म कर्मको कुरा नगरिकन उहाँलाई सबैले साथ दिनुपर्छ, अनि मात्र देश समृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि म यही कुरा आह्वान गर्दै मेरो आफ्नो भनाइ पनि यहीँ विसर्जन गर्छु।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
हस्।
ल।